पनि प्रचण्ड हो, काङ्ग्रेसको नेता पनि प्रचण्ड हो, एमालेको नेता पनि प्रचण्ड हो, प्रचण्ड हो।
राप्रपाको नेता
राप्रपाको नेता राप्रपा आफै हो नि। राप्रपाको नेता त राप्रपाको त त्यो एजेन्डामा राप्रपा छ र प्रचण्ड पथ होइन पृथ्वी पथमा जानुपर्छ, कोर्स करेक्सन गर्नुपर्छ भने नेपालको एकमात्र शक्ति को हो? राप्रपा हो। वैकल्पिक शक्ति को?
भनेपछि अबको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बन्न सक्नुहुन्छ।
राप्रपा हो, राप्रपा होइन। यस्तो छ, वैचारिक रूपमा प्रचण्डले बोकेको विचार र आज दुई तिहाई ल्याउने शक्तिले बोकेको विचार आजका दिनसम्म सेम हो। काङ्ग्रेस भने पनि, एमाले भने पनि, प्रचण्डको पार्टी भने पनि, रासोपा भने पनि यिनीहरूको भनेका के हुन्? एउटै पार्टी हुन्, एउटै विचार बोकेका पार्टी हुन्। त्यस कारणले गर्दा प्रचण्डले रासोपा भनेको मेरो भारी बोक्ने मेरो उत्तराधिकारी हो भनेर भन्दा पनि ठुलो कुरा हो। उहाँले गगन थापालाई भनिदिनु भएको हो नि, गगन थापा पनि त्यही विचार बोक्नु भएको छ। काङ्ग्रेस पनि प्रचण्डकै एउटा भातृ सङ्गठन जस्तो हो विचारको वैचारिक रूपमा आजको दिन। एमाले पनि त्यही हो, त्यही प्रचण्डको भातृ सङ्गठन भएर काङ्ग्रेस पनि सक्यो, एमाले पनि सक्यो। अब प्रचण्डकै भातृ सङ्गठन भएर उहाँले दाबी गर्नुभयो नि त, होइन?
हिजो दाबी गर्नुभयो अबको प्रधानमन्त्री म भन्नुभएको छ क्या।
हो। यसमा सत्यता के छ भने मेरो विचार बोक्ने नै हुन्। मैले जे विचार बोकेको थिएँ, जे वृक्ष रोपेको थिएँ, त्यसबाट फल्ने फल गगन थापाले के खान पाउनुभयो, केपीले के खान पाउनुभयो, अनि बालेन शाहले फरक खान पाउनुहुन्छ र त्यही खाने हो नि त। उहाँले त्यो साङ्केतिक रूपमा भनेको कुरा एकदम जायज छ। प्रचण्डले भनेको भारी हामी बोक्दैनौँ, प्रचण्डको विचारलाई हामी करेक्सन गर्छौँ, हामी नयाँ बाटो जान्छौँ भन्ने हिम्मत गर्नुपर्छ बालेन शाहले। त्यो सन्देश हो। गर्नुभयो भने उहाँ पुग्ने पनि त्यो प्रचण्डले भनेको ठाउँ पुग्ने। यो त मैले अघि पनि भने, म फेरि पनि भन्छु।
अब हिजो जसरी रवि लामिछानेले भविष्यवाणी गर्नुभएको थियो, हेर्नु त कति मिल्यो हैन, कति शानदार तरिकाले मिल्यो।
हजुर,
प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री आफू र अर्थमन्त्री स्वर्णिम वाग्ले।
म यस्तो यो सरकारमा फेरि पनि जो जो जानुभयो भने, किन हिजो पनि सरकारमा थिएन। सबैभन्दा पहिला त यो सरकारलाई चुनौती के छ थाहा छ तपाईँलाई?
के छ
प्रतिपक्ष बिन जस्तो संसद बन्ने भयो पहिलो कुरा, होइन?
अब प्रतिपक्ष सडक बन्छ।
होइन, बिन जस्तो बन्ने नि संसद, त्यो भनेको प्रतिपक्ष पनि रासोपा आफै बन्नुपर्ने अवस्था आयो भने चाहिँ भूमिका फराकिलो भयो नि त। त्यसमध्ये अब पनि प्रधानमन्त्रीले सबैभन्दा पहिला रासोपाले लिएको सुशासनको कुरा गरेको छ, होइन? सुशासनमा सबैभन्दा पहिला नै उहाँले कोबाट सुरु गर्नुपर्छ भने रवि लामिछानेबाट सुरु गर्नुपर्छ। किन उहाँको त काण्ड छ, जनताले अनुमोदन गर्ने विषय एउटा होला। जनताले सडकबाट उहाँलाई सांसद बनाउनु त अस्ति पनि दुईपल्ट भयो त, उहाँ त तेस्रो पटक सांसद भइसक्नुभयो। चितवनमा 3 पटक जनताले भोट हालिसके, होइन? सबैभन्दा पहिला त रवि लामिछानेको केस के हो भन्ने कुरा वस्तुनिष्ठ ढङ्गले, न्यायपूर्ण ढङ्गले, नेपाली जनताले भरोसा गर्न योग्य ढङ्गले त्यो कुरालाई सबैभन्दा पहिला यो सरकारले सल्टाउनुपर्छ, पहिला कुरा। अब उहाँ गृहमन्त्री बन्ने, अर्को मन्त्री बन्ने, त्यो त्यसपछि कुरा हो। किन विश्वसनीयता हराइसकेपछि त त्यो सत्ता ढल्न समय लाग्दो रहेछ भन्ने कुरा त बुझ्यो नि त। 200 सिटले चाहिँ अनन्तकाल शासन गर्न जनताले दिएको त होइन। अहिले दुई तिहाई उहाँहरूलाई त सुशासन कायम गरेर दिएको, त्यो सुशासनको प्रत्याभूति दिने काम चाहिँ उहाँहरू आफै भित्रबाट सचिनुपर्छ पहिलो। दोस्रो कुरा, अहिले पनि तपाईँलाई जुन गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन बाहिर आएको छैन, होइन?
अब त्यो जसरी अरूले भनिराख्नु भएको छ गौरी बहादुर कार्कीको जो भाद्र 23 र 24 गतेको त्यो घटनाको छानबिन आयोग उहाँको नेतृत्वमा भएको थियो, हो त्यो अब सार्वजनिक हुनुपर्छ सकेसम्म निर्वाचन अगाडि नै भन्ने कुराहरू उठिरहेको थियो।
आएको छैन, म पुगिहालेँ।
तर अब मिति पुग्दैछ, किनकि उहाँले म्याद थप पनि गर्नुभएको थियो। यदि त्यो छानबिन आयोगले त्यो प्रतिवेदन सार्वजनिक गर्यो भने यहाँ त जेल जाने त यिनीहरू नै छन् के अहिलेको अवस्थामा, जो अहिले नेतृत्व गरिराख्छु म नेतृत्व गर्छु भनिरहेको छन्, उहाँहरू नै जेल जाने अवस्था छ।
हजुर,
तपाईँहरूलाई विश्वस्त छ भने क्या गौरीबहादुर कार्कीको त्यो छानबिन आयोगले बनाएको त्यो छानबिन समितिको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
ल धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले, म ठिक ठाउँमा आउनुभएको। ल, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो र अनिवार्य काम भनेकै सबैभन्दा पहिला हिजो जेनजीले बगाएको रगतलाई न्याय दिनु हो। त्यो भनेको त्यो प्रतिवेदनलाई सार्वजनिक गरेर त्यसका दोषीहरूलाई कारवाही गर्नु हो। उहाँहरूले पनि हिजो केपी ओलीले जस्तै, हिजो काङ्ग्रेसले जस्तै, हिजो माओवादीले जस्तै कानुनलाई, संविधानलाई, जनताको अभिमतलाई आफ्ना लागि, आफ्नो भलाइको लागि, आफ्नो सुरक्षाको लागि प्रयोग गर्नुभयो र अदालतलाई, अख्तियारलाई, यस्ता निष्पक्ष रूपमा भएका छानबिनहरूलाई सही ढङ्गले भूमिका खेल्नु भएन भने अनि उहाँले सुशासन कसरी दिनुहुन्छ, समृद्धि कसरी हासिल गर्नुहुन्छ? अनि आफ्ना जति सबै ठगहरूलाई, आफ्ना सबै अपराधीहरूलाई हिजो जस्तो जे काङ्ग्रेसले गरेको थियो नि, जे एमाले गरेको थियो नि, त्यही चरित्र, त्यही भारी, त्यही रुख रोपेर अनि राष्ट्रपति चाहिँ नयाँ फल दिन्छ त। काङ्ग्रेसले कागतीको रुख रोपेर कागती फलेर अहिले मुख अमिलो बनाएर बसिरहेछ।
अनि रासोपाले पनि त्यही चरित्र निर्वाह गरेर फेरि अर्को कागतीको बोट रोप्यो भने अनि यसले दिने परिणाम चाहिँ त्यो बोटबाट के फल्छ त? आँप त फल्दैन। त्यस कारणले गर्दा रासोपाको पहिलो र अनिवार्य काम भनेको के हो भने त्यो 23 गते र 24 गतेको घटनामा के भएको सत्य तथ्य जाँचबुझ आयोग बनेको छ कार्कीको उस संयोजकत्वमा, त्यसलाई जनताका सामुन्ने अगाडि ल्याउने, किन पारदर्शिता खोजेको छ फेरि अहिलेको पुस्ताले। हिजो जस्तो बन्द कोठामा बसेर दुई चारजना बसेर अन्धकार कोठामा बसेर सन्धि सम्झौता गर्ने, यो गर्ने त्यो गर्ने नाममा चाहिँ देशलाई दशकौँदेखि लुटेर खाएको चरित्र उहाँहरूले पनि फेरि अँध्यारो कोठामा बसेर सत्ताको को पुग्ने, सेटिङ गर्ने, अदालतमा सेटिङ गर्ने, अख्तियारमा गर्ने, विद्यालय ध्वस्त बनाउने, नियुक्तिमा जाने, कसलाई राजदूत बनाउने, यस्ता किसिमका काममा उहाँहरू अल्झिनु भयो भने उहाँहरूको हविगतता केपी ओलीको त भाग्न पाउनुभयो, त्योभन्दा दुर्दान्त हुन्छ, दुर्दान्त हुन्छ। किनकि जनताको अपेक्षा आवश्यकताभन्दा बढी छ। यो बुझ्नुहोस्, तपाईँलाई 2/3 भन्दा बढी मत दिनुको अर्थ जनताको अपेक्षा यति धेरै छ कि त्यो अपेक्षाको तपाईँले चाहिँ बर्खेलामा जानुभयो भने तपाईँबाट चाहिँ जनताले फेरि अर्को दुर्दान्त इतिहास दोहोऱ्याउनको लागि बाध्य हुन्छ। त्यो बाध्य बनाउने ठाउँमा नजानुहोस् भन्ने मेरो शुभकामना छ।
अब जसरी बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीलाई हैन, सर्लाहीबाट अमरेश कुमारले गगन थापालाई, यसरी अब पछिल्लो समय प्रचण्डले त जितिहाल्यो नै हैन, उहाँको बलियो क्यान्डिडेट रासोपाबाट कोही त्यस्तो प्रतिद्वन्द्वी थिएन पनि।
हजुर, हो, हजुर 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 हजुर
यसरी चितवनमा यावत देशको हरेक ठाउँबाट रासोपा अग्रपन्थीमा आइरहेको छ के।
हजुर
यो एउटा जादु खेल हुन्छ नि, हो त्यही अवस्थामा अहिले नेपाली राजनीति घुमिरहेको छ। कतिपयले यसलाई आशंका गरिरहेको छन् कि यो चलखेल पनि हुनसक्छ है भन्ने आशंका गरिरहेको छन्। के लाग्छ अब केपी शर्मा ओलीको राजनीतिक इतिहास, जो हिजो उहाँ 4 पटकसम्म प्रधानमन्त्री पनि बन्नुभयो होइन, अबको उहाँको त 2-3 पटक उहाँले किडनीसम्म फेरिसक्नुभयो होइन, अबको उहाँ राजनीतिको यात्रा कतिसम्म जाला केपी शर्मा ओलीको? अब गगन थापाले त अघि नै भनिहाल्नुभयो तपाईँले, काङ्ग्रेस बदल्छौँ देश बदल्छौँ भनेर आफ्नै पार्टी फुटाएर आफू सभापति बने, अहिले देश बदल्छौँ भनेर त्यसरी चुनावमा उभिँदाखेरि आफै पत्ता साफ भयो, जनताले पत्याएन।
हो, जनताले पत्याएन। हो,
के लाग्छ अब राजनीतिका चतुर खेलाडी मानिएका प्रचण्ड अगाडि सर्दै हुनुहुन्छ?
यसलाई यसरी हेरौँ, हामीले 46 सालपछि जो अभ्यास गऱ्यौँ, मैले पटक पटक भनेको छु, फेरि पनि भन्छु, हामीले प्रजातन्त्रको सही अभ्यास गरेनौँ। प्रजातन्त्रको सही अभ्यास हुन्थ्यो भने देश यहाँ आइपुग्दैन थियो, यो गतिमा यो देश यहाँ आइपुग्दैन थियो। हामीले दलतन्त्रको अभ्यास गऱ्यौँ, काङ्ग्रेस तन्त्र देशले भोग्यो, एमाले तन्त्र भोग्यो, माओवादी तन्त्र भोग्यो, प्रजातन्त्रको अनुभूति गर्न पाएन। फेरि भने 46 सालपछि देशले के भोग्यो? काङ्ग्रेस तन्त्र भोग्यो, एमाले तन्त्र भोग्यो, माओवादी तन्त्र भोग्यो, जनताले प्रजातन्त्रको प्रतिफल प्राप्त गर्न सकेनन्। दलतन्त्रलाई नै प्रजातन्त्र भनेर यिनीहरूले लुट्नुसम्म लुटे, त्यसको यो अन्त्य भएको छ। दलमा दलका सीमित कार्यकर्तालाई सिन्डिकेटका आधारमा दलको नेतृत्व कब्जा गरे जस्तो जनताले नेतृत्व र नेता बनाउँदा रहेछन् भन्ने कुरा केपी ओलीले राम्ररी बुझ्नुभयो होला। अधिवेशनबाट त उहाँ अनुमोदित हो, होइन? दलले जब जनताको अपेक्षालाई प्रतिनिधित्व गर्न सक्दैन त्यो दल यसै गरी धुलिसा भएर नामेट हुन्छ, जुन आजको दिन एमाले भयो। ठ्याक्कै काङ्ग्रेसको पनि हेर्नुहोस्, विषय त्यही हो। 48 सालदेखि आजसम्म सबैभन्दा बढी सत्तामा को छ? काङ्ग्रेस छ। 36 वर्षमा के दियो काङ्ग्रेसले? जनताका सामुन्ने छर्लङ्ग छ। प्रजातन्त्रको सही अनुभूति र प्रतिफल दिएको भए आज उसको अभिगति यहाँ आउने थिएन। त्यसमध्ये पनि 62-63 पछि धोकापूर्ण ढङ्गले नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त र आफ्नो विचारलाई विधिवत रूपमा मार्यो, सिद्धायो, छोड्यो। आफ्नो मौलिक सिद्धान्त छोड्नुको कारणले काङ्ग्रेस के भयो, आज मसान घाट पुर्ने अवस्था आयो। गगन थापा 62-63 पछि उदाएको एउटा युवा नेता हो नि त, आज प्रचण्ड पथ बोक्नाले बीपी र कृष्ण प्रसादका तस्बिर मुनि बस्ने अनि प्रचण्डको चाहिँ विचार बोकेर अनि नेपाली जनता झुक्याउने जुन किसिमको उहाँले लामो समय खेल खेल्नु भएको थियो र अस्ति विशेष महाधिवेशन मार्फत पार्टी सभापति, म त काङ्ग्रेस त भाद्र 24 गते नै मरे तुल्य भएको थियो, जनताले पार्टीको सभापतिलाई कोटाभित्र गएर थुतेर चाहिँ पड्काउनु गोदाई खानु नै काङ्ग्रेसको मरेको दिन त्यही दिन थियो। मलाई त के लागेको थियो भने सभापतिले त्यसरी पिटाइ खाएपछि 25 गते काङ्ग्रेस सुध्रियो होला, बीपीको मार्गमा अब अगाडि बढ्ला, केपी ओलीले पनि देश कसरी बिग्रिँदो रहेछ भन्ने बुझ्यो होला नि हेलिकप्टर भागेपछि। 25 गते बेलुका चाहिँ 24 गते बेलुकापछि 25 गते चाहिँ नेपालमा हामीले हिजो 62 63मा गल्ती गरेछौँ, राज संस्थालाई पुनर्स्थापित गर्नुपर्नेछ भन्ने वक्तव्य निकालेर राजालाई दरबारमा आउने वातावरण र नेपाली समाजलाई अब नयाँ ढङ्गको कोर्स करेक्सन गर्नु होला भन्ठाने त उहाँहरू त अझै निन्द्रामा बस्नु भएको छ, पार्टीभित्रै हुङ्कार दिँदै। म तपाईँलाई सम्झाउँछु अझै त्यो भाद्र 23-24 भन्दा केही समय अगाडि यही शेरबहादुर देउवा हुन त उहाँलाई के गाली गर्नु, मरिसके सिद्धिसकेलाई के गाली गर्ने, राजा ज्ञानेन्द्र भनेको राप्रपाको अध्यक्ष बन्नु योग्य छैन भन्ने मान्छे उहाँको अवस्था कहाँ पुग्यो, पार्टी कहाँ पुग्यो होइन?
अब आज बिउतिनु भयो उहाँहरू।
गगन थापाले 3 महिना कुर्न नसकेर चाहिँ अब काङ्ग्रेस बदल्छु देश बदल्छु जनताले पत्याए नि। फेरि म तपाईँलाई के भन्दैछु, नेपाली कङ्ग्रेस पार्टीले विशेष गरी आफ्नो कोर्स करेक्सन गरोस्। नेपाली कङ्ग्रेस पार्टीले 62 63 पछि जे गल्ती गर्यो, बीपीको मार्ग छोड्यो, किसुनजीको निष्ठा छोड्यो, त्यो छोडेको मार्गलाई अब उसले पुनर्विचार गरेर त्यो मार्गमा पछि आओस्। यदि आएन भने नेपाली कङ्ग्रेस भन्ने पार्टी नेपालको राजनीतिमा अब पुनरुत्थान हुँदैन। यो गणतन्त्रको, यो धर्मनिरपेक्षताको भारी प्रचण्डबाट असफल, जसको नायक उहाँ, एमाले असफल, काङ्ग्रेस असफल, अब यो भारी के अरे अहिलेको चाहिँ अब दुई तिहाई ल्याउँदैछ नि त होइन, राष्ट्र।